दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै नकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, गृहमन्त्री रमेश लेखकमाथि आक्रमणको प्रयास भएको छ, यसबारेमा विशेष जानकारी। रवि लामिछानेमाथि झुटा मुद्दा लगाएर ओली सरकारले तमासा देखाएको रासोपाको आरोप छ, यसबारेमा पनि जानकारी दिन्छौँ। सत्तारूढ गठबन्धनभित्र खटपट भएसँगै प्रचण्डले सत्ताको बागडोर सम्हाल्ने निश्चित जस्तै देखिएको छ। कुलमान घिसिङमाथि लगाइएका छन् यस्ता गम्भीर आरोप जसले कुलमान घिसिङ कानुनी कटघारमा उभिन सक्ने। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै हल्लिएको गणतन्त्र अब कसरी अगाडि बढ्ला? चट्याङ लागेर कञ्चनपुरमा एकजनाको मृत्यु, एकजना घाइते, यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सुनाई सर्वोच्च अदालतमा। प्रचण्डको फेरिएको बोली, सरकार ढलिहाल्ने दावी छाडेर आन्दोलनको आलाप। केपी ओलीलाई गाली गर्नेलाई राम्रो नहुने राधिका साक्कीको भनाइ। नेकपा एमाले सचिवालय बैठक आज बस्दै, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ सहितका स्थानमा आज घाम नलाग्ने, केही ठाउँमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। एक हप्ता अघिसम्म दिनदिनै सरकार ढल्ने दावी गरेर राजनीतिमा नयाँ तरङ्ग ल्याएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली फेरिन थालेको छ। नयाँ वर्ष लागे यता दिनौँ जसो नै प्रचण्डले अहिले नै सरकार ढल्छ, भोलि नै ढल्छ, बजेट अगाडि ढल्छ भन्दै राजनीतिमा तरङ्ग नै ल्याइदिएका थिए। वैशाख 11 गते पार्टीको संसदीय दल बैठकमा त प्रचण्डले नयाँ समीकरणको आधार बनिसक्यो। देउबा काङ्ग्रेस सभापति शेरबहादुर देउबाजी थाइल्यान्डबाट फर्किएपछि थप कुरा हुन्छ भन्दै सनसनी फैलाएका थिए। गडबड नियुक्तिको खिचलो र शिक्षक आन्दोलनका कारण सरकारमा रहे पनि काङ्ग्रेस केही असन्तुष्ट भएको थियो। यसलाई देखाएर दिनौँ जसो सरकार ढल्ने दावी गरेका प्रचण्डको बोली भने पछिल्ला दिनमा फेरिन थालेको छ। सरकार ढल्ने दावी गर्न छोडेर प्रचण्ड अब ठूलो जनआन्दोलनको तयारी गर्नुपर्ने छ भन्न थालेका छन्। मजदुर दिवसको अवसरमा अस्ति बिहिबार प्रचण्डले आफूहरू विगतमा गरेका कमी कमजोरी सच्याउन लाग्ने बताएका थिए। साथै ठूलो जनआन्दोलनका लागि तयार हुन समेत कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। हामीलाई एकपटक फेरि जनताको तागत र शक्ति चाहिएको छ। हामी आफ्ना कमी कमजोरी सच्याउन तयार छौँ। म मजदुर साथीहरूलाई आग्रह गर्छु, हाम्रो तयारीमा जुट्नुहोस्, छिट्टै ठुलो आन्दोलनमा जानुपर्ने अवस्था छ। प्रचण्ड यतिमै रोकिएनन्, यथास्थितिवादीसँग मिलेर सरकारमा जाने रुचि नभएको स्पष्ट पारे। फेरि एकचोटि यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने हामीलाई कुनै पनि रुचि छैन, प्रचण्डले भनेका छन्। हामी जनतासँगै र हाम्रो वर्गसँगै ठिकठाक छौँ। न तपाईँहरू कोही पनि कन्फ्युजमा नपर्नुहोला। सरकार ढल्छ भनेर प्रचण्डले गरिरहेको दाबीलाई देउबाले थाइल्यान्ड भ्रमणबाट फर्किँदा एयरपोर्टमै खण्डन गरिदिएका थिए। छोटो प्रक्रिया दिँदै शेरबहादुर देउवाले समीकरणमा केही समस्या छैन, यो ठिक छ, यता हल्ला खल्ला भएर केही समस्या आउन खोजे पनि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच संवाद जारी नै रहेको थियो। देउवाले थाइल्यान्डबाट नेपालमा भएका हल्लाबारे प्रधानमन्त्रीसँग सोधखोज समेत गरेका थिए, जसले गर्दा प्रचण्ड फेरि चुकेका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यतिखेर आलोचित बन्न थालेका छन्। उनलाई आफ्नै कर्मचारीले समेत टेर्न छाडेका छन्। कार्यकारी अधिकृत सरोज गुरागाईलाई प्रवेश गर्न नदिने उनको तयारी थियो, तर सुनिता डङ्गोल लगायतका त्यहाँका वडा अध्यक्षहरूले उनीहरूलाई जबरजस्ती कार्यालय छिराएपछि यतिखेर बालेन निरीह बनेका छन्। बालेन शाहको खासै चर्चा समेत हुन छाडेको छ। कार्यकारी अधिकृत सरोज गुरागाई कार्यालय छिरे लगत्तै त्यहाँ 3 महिनादेखि कर्मचारीले तलब नपाएका कर्मचारीले तलब पाएका छन् र उसको बालेन शाहको यतिखेर आलोचना भइराखेको छ। काठमाडौँ महानगरपालिकाभित्र बालेन्द्र शाहको यतिखेर चौतर्फी रूपमा आलोचना भइरहँदा सुनिता डङ्गोलले भने घिउमाथि आगो थप्दै गएकी छन्। बालेन शाहमाथि विभिन्न आरोप प्रत्यारोप लगाउँदै आएकी छन्। उनलाई स्टन्टबाजी गरेर देश नबन्ने भन्दै चेतावनी समेत दिइराखेकी छन्। बालेन शाह 9 दिनपछि मात्रै कार्यालय छिरेका छन्। उनी कार्यालयमा भेटिँदैनन्। बिहान 10 बजे आउँछन्, कार्यालय गुप्त तरिकाले भित्रै बस्छन्, कोठाभित्र बसेर साँझ 5 बजे फर्किने गरेका छन्। न त उनले सुनिता डङ्गोलसँग नै संवाद गर्छन्, न त अन्य कर्मचारीसँग संवाद गर्छन्। सिधा आउँछन्, गुपचुप रूपमा योजनाहरू बनाउँछन् र उनी साँझ 5 बजे छुट्टी गरेर घर जान्छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पछिल्लो समयमा कहिले सिंहदरबारमा आगो लगाइदिन्छु त कहिले टुकुचामा गाडिदिन्छु भन्दै सङ्घ सरकारलाई चेतावनी दिँदै आएका थिए। अहिले भने उनी शान्त बनेका छन्। आखिर किन शान्त बने त? रवि लामिछाने लगायतका जसले देश बनाउँछु भन्दै आएका थिए ती दलका नेताहरूलाई नै सरकारले चाहिँ कारबाही गरिराखेको छ, पक्राउ गरिरहेको छ भने बालेन शाह पनि त्यसैको झोकमा पर्छु कि भन्ने डराएको कारणले पनि उनी यतिखेर स्टाटस लेख्नबाट वञ्चित जस्तै बनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई खेलाई खेलाई गभर्नर आफ्नो हातमा पार्ने दाउ गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा गभर्नरका लागि योग्यता नै नपुग्ने गुणाकर भट्टको लागि अडानमा उभिएपछि ओलीले आफू अनुकूल माहौल तयार गर्दै लगेका छन्। ओलीले अर्थमन्त्री विष्णु पौडेल मार्फत एकातिर आफू निकट निलम तिमिल्सिनालाई कामुक गभर्नरको जिम्मेवारी दिन लगाएका छन्। अर्कोतिर तिनी निलमलाई गुणाकरको राजीनामा स्वीकृति नगरी रोक्न लगाएका छन्। अनि अर्थमन्त्री विष्णु पौडेलले महिनौ दिनसम्म पनि गभर्नर सिफारिस समितिको बैठक नै नबोलाई बसेका छन्। उनले यो सबै ओलीकै निर्देशनमा गरेका हुन् भन्नेमा कुनै शङ्का छैन। हुँदाहुँदा ओलीले बुधबार बसेको मन्त्रीपरिषद बैठकबाट समेत सिफारिस समितिमा आफ्नै विश्वासपात्र महाप्रसाद अधिकारीलाई सदस्यमा नियुक्ति गरेका छन्। यसअघि विजयनाथ भट्टराई सदस्य थिए। उनी विष्णु पौडेलले बैठक नै नबोलाएको भन्दै राजीनामा दिएर बाहिरिएपछि उक्त पद रिक्त थियो। अब सिफारिस समितिमा मन्त्री पौडेल र पूर्व गभर्नर अधिकारी समेत गरी दुईजना एमालेका भएका छन्। विश्वनाथ पौडेल मात्रै नेपाली काङ्ग्रेसका सदस्य रहेका छन्। अब सिफारिसमा पनि काङ्ग्रेसका उम्मेद्वार केवल बहाना पुर्याउनका लागि मात्र हुनेछन्। नेकपा एमाले काङ्ग्रेसको उम्मेद्वार गभर्नर हुनै नसक्ने गरी तारतम्य मिलाइरहेको छ। गुणाकरको कार्यकारी निर्देशक पदबाट दिएको राजीनामा स्वीकृति नगरेसम्म उनी यस पदमा सिफारिसकै लागि अयोग्य हुनेछन्। गुणाकर बाहेक अब जो सिफारिसमा परे पनि ओलीले आफ्नो मान्छे टिप्नेछन्। देउवाले काङ्ग्रेसका खास मान्छे ज्ञानेन्द्र ढुङ्गाना हुँदाहुँदै उनको सिफारिस नगर्दा ओलीलाई आफ्नाका लागि माहौल बनाउन सहज भएको छ। ढुङ्गानालाई सिफारिस गर्दा उनको नाममा कसैले विवाद गर्नेवाला थिएन। उनलाई एक विशुद्ध व्यावसायिक दक्षता अनि ख्यातिका कारण सबैले मान्नेवाला थिए। उनलाई सर्वस्वीकृति उम्मेद्वारका रूपमा पनि हेरिएको थियो। तर देउबाले त्यो बुझेनन्। उनी उन्नत तारा मन्दिरका पराजुलीको सिफारिस अनि गुणाकरको आलो काछो महत्वाकांक्षाको भुमरीमा परे। गुणाकरले पनि तत्काल डेपुटी गभर्नर बन्ने र 4 वर्षपछि गभर्नरका लागि तयार बस्ने धैर्य गरेको भए अहिलेसम्म काङ्ग्रेसको पोल्टामा गभर्नरका लागि साथै डेपुटी गभर्नर समेत परिसक्ने निश्चित नै बनिसकेको छ। अब गुणाकर भट्टलाई बन्न नदिन काङ्ग्रेस महामन्त्री गगन कुमार थापा पनि लागि परेका छन्। गुणाकर भट्ट बन्दा देउबाको शक्ति बढ्ने भएकाले गगन थापालाई उनलाई रोक्न चुनौती बनेको छ। यसका लागि उनी ओलीलाई सक्दो चिडाउने गरी अगाडि बढेका छन्। गगनका पछिल्ला दिनमा व्यवहारका कारण काङ्ग्रेसले सरकार नै फेर्न लागेको भन्ने आभास ओलीलाई भइसकेको छ र अब काङ्ग्रेसको सिफारिस तथा दबाब मान्नुपर्छ भन्ने बाध्यताबाट पनि उनी उठेका छन्। त्यसैले उनले अबको एकमात्र ध्येय राष्ट्रिय ब्याङ्कको नेतृत्व आफ्ना विश्वासपात्रलाई सुम्पने गर्ने तारतम्य मिलाउँदैछन् ओली। अनि हेरेको हेरे हुने पालो गुणाकर र देउबाको एकसाथ हुने देखिएको छ। महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रगतिशील, व्यवहारिक र जनमुखी भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टीको संसदीय दलको बैठकले नीति तथा कार्यक्रमले देशमा व्याप्त रहेको निराशा हटाउन जनतामा आशा र उत्साहको सञ्चार गरेको निष्कर्ष निकालेको नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तुलाले जानकारी दिए। बैठकले नीति तथा कार्यक्रमका पक्षमा संसदमा सकारात्मक ढंगले सक्रिय र प्रभावकारी भूमिका निभाउन सांसदहरूलाई निर्देशन दिएको बताइएको छ। देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान र देश तथा जनताको हितलाई केन्द्रमा राखी विकास, समृद्ध सुशासन र सेवा प्रवाहलाई महत्त्व दिएर नीति तथा कार्यक्रम आएको निष्कर्ष निकालेको प्रमुख सचेतक बर्तौलाले बताएका छन्। उनले नीति तथा कार्यक्रम समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न तथा लोकतन्त्रको शुद्धिकरण गर्दै यसलाई जनताको जीवनसँग जोडी सामाजिक न्याय र समाजवादका आधार तयार गर्न राष्ट्रिय एकता सुदृढ पार्दै मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने उल्लेख गरेका छन्। नेकपा एमाले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण र यसका विरुद्ध हुने कुनै पनि प्रकारको अशान्ति फैलाउने गतिविधिको प्रतिवाद गर्ने संकल्प नीति तथा कार्यक्रम मार्फत गरिएको बैठकले निष्कर्ष निकालेको छ। नीति तथा कार्यक्रमले संविधानको समीक्षा गर्दै यसका सबल पक्षलाई थप सुदृढ गर्ने र कार्यान्वयनका क्रममा देखिएका कमी कमजोरी सच्याउँदै सहमतिका आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता नेकपा एमाले गरेको छ। बैठकमा नीति तथा कार्यक्रमका सम्बन्धमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, एमालेका उपमहासचिव विष्णु रिमाल, प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार युवराज खतिवड़ाले विज्ञका रूपमा प्रशिक्षण दिएका थिए।